न भित्र न बाहिर, आफ्नो अगाडि आएको जे छ पाइएन भने खोसेर पनि लिन्छ भने त्यो असुर भन्छ। त्यसैले असुर खोज्नलाई पाताल जानु पर्दैन, अब देवता खोज्नलाई स्वर्ग पनि जानु पर्दैन, अहिले यहीँ छन्, पृथ्वीमै छन्। त्यसैले तँलाई हेर्नका लागि हामीले प्रयत्न गर्नुपर्छ, त्यसलाई बुझ्नका लागि हामीले प्रयत्न गर्नुपर्छ। त्यो प्रयत्न कुनै भारी बोक्ने प्रयत्न होइन नि। कम्तीमा बेलुका यसो बसेर आज मैले कति राम्रो गरेँ, कति नराम्रो गरेँ, यदि राम्रो गरेँ भने कसका लागि गरेँ, नराम्रो गरेँ भने कसका लागि गरेँ। स्वर्णाकार डाकुले नारदका कुरा सुनेर तिमी कसका लागि काम गर्दैछौ भन्दा म परिवारको लागि काम गर्दैछु भन्दा गएर सोध, यदि तिमी जेल जान्छौ भने परिवार जान्छ कि जाँदैन? यदि परिवारको लागि गरे भन्दा जसका लागि गरे उसले साथ दिनु परेन? गएर सोध भन्दा श्रीमतीले के भनिन्, बिहे गरेर ल्याएपछि पाल्ने तिम्रो जिम्मा हो, जेल किन म जाने? छोराछोरीलाई सोधे, मैले त्यो जुन राजाले जेलमा हाल्दाखेरि जुन भोग्नुपर्ने कुरा हो हामी बाँडेर भोग्न सक्छौँ? छोराहरूले भने त्यो हामी जान्दैनौँ, किन जन्मायो, जन्माएपछि पाल्ने तिम्रो कुरा हो। त्यो सोच आयो नि त। अनि थाहा पायो उसले, ओहो नराम्रो जति सबै आफैले भोग्नुपर्ने, राम्रो चाहिँ बाँड्नुपर्ने। राम्रो भयो भने सबैले गरेको, नराम्रो भयो भने फलानाले गरेको। तत्काल फर्केर आए, आज मलाई आँखा खोलिदिनु भयो, तपाईँले कसका लागि काम गरे भनेर तपाईँले भन्नुभयो। मैले परिवारको लागि भन्ने सोचेँ, किनभने जसका लागि काम गर्छु उसले मेरा लागि पनि त गर्नुपर्छ नि। यिनीहरू मेरा होइन रहेछन्, मेरा लागि गर्ने होइन रहेछन्। अब मैले के गर्नुपर्छ भने तिमी तिम्रा लागि गर्छौ भने राम जप। उसले राम भन्दाखेरि राम आएन, तर के आयो? मरा आयो। हेर्नुहोस् त, किनभने जीवनभरि अपराध गरेको हुनाले अघिल्लो जन्ममा उसले राम्रै गरेको थियो, तर त्यो जन्ममा मात्रै 40-50 वर्षको उमेरमा उसले गरेको नराम्रो कर्मको कारणबाट राम भन्न आएन, मरा भन्न आयो। मरा भए पनि जप के हो त? मले आफूलाई बुझाउँछ, रले संसारलाई बुझाउँछ, अनि त्यो अनुस्वारले ब्रह्मलाई बुझाउँछ। जताबाट जपे पनि के फरक पर्छ? जप। आखिर वाल्मीकि भएर आए एउटा रामले, हेर्नुहोस् त। तर त्यो नाम अहिले हाम्रो ओठले जप्छ, मनले जप्दैन नि त। केले जप्नुपर्छ? आफ्ना लागि जप्नेले मनले जप्नुपर्छ, भित्रैदेखि साँच्चीकै त्यसमा हराउनुपर्छ। हेर्नुहोस् त, रा भन्दाखेरि र भन्ने अक्षर 27औं अक्षर हो। कख पढ्नुहोस् त, कखमा र भन्ने अक्षर 27औं हो। अनि म भन्ने कति हो? 25औं हो। 25 र 27 जोड्यो भने 52 हुन्छ। अनि रमा आकार छ रा एउटा, 53 भयो। अनि ममा अ छ, त्यसले 54 भयो। त्यही भएको हुनाले राम जप्ने व्यक्तिले राम राम भन्छ, दुई पटक भन्छ। दुई पटक भन्नु भनेको 108 माला जप्नु बराबर हुन्छ। विचार गर्नुहोस् त, राम भन्दाखेरि 54वटा त्यसमा चाहिँ नि वर्ण छ, 54 हो त्यो।
भगवानको भक्ति चाहिँदैन, भगवानको भक्ति गर्न पैसा चाहिँदैन।
अनि दुई पटक दोहोऱ्याएपछि के भयो? 108 भयो। त्यसैले हामीले चाहिँ राम राम त्यसै भन्ने हो र।
यस्तो फेरि आउँछ आउँदैन, यस्तो फेरि
त्यही भएको हुनाले राम राम जप्ने त्यत्तिकै लगाएको होइन हामीलाई।
फुलपाती मन्दिर सजाइदेऊ, फुलपाती हातमा लिई मन्दिर सजाइदेऊ।
जब नारद मुनिले अराउनु भयो वाल्मीकिलाई अनि के अरे ती स्वर्णाकर डाकुलाई, त्यसपछि राम राम जपेर उनी पूर्ण भए।
नाच्न लाज लाग्छ भने ताली बजाइदेऊ, नाच्न लाज लाग्छ भने ताली बजाइदेऊ।
अहिले हामी जो माला घुमाउँछौँ त्यो राम दुई पटक दोहोरिएको 54 हो नि त, 54 दुने 108।
भोलि कहाँ हामी कहाँ थियौँ भोलि नहोला, फेरि फेरि यस्तो भेट होला नहोला, फेरि फेरि।
त्यत्तिकै हामीले राम जप्या छैन, र जप्याखेरि तपाईँ याद गर्नुहोस्, र जप्दाखेरि हाम्रो नाभिको फेदबाट निस्कन्छ। कस्तो छ हेर्नुहोस् त, र जप्दाखेरि अन्ततः यो के अरे यो नाभिको फेदबाट र। म जप्नुहोस् त, म गर्दाखेरि दुईटा ओठ जोडिँदाखेरि कहाँबाट खन्किँदो रहेछ?
यहाँ माथि फर्किन्छ, गर्दाखेरि मस्तिष्क फर्किन्छ। त्यो सलाईको काँटी बारुदमा मिसिए जस्तो त्यो र र म जोड्दाखेरि आगो बल्छ, अर्थात् आत्मामा तेज जागृत हुन्छ। त्यसै जपेको हो र राम। हरेक कुराका सार छन् नि त एउटा एउटा। त्यसैले केवल हामी हिँड्यौँ हिँड्यौँ हिँड्यौँ, बुझ्नलाई अलिकति कम गरेको हुनाले हामीलाई अलिकति गाह्रो परेको हो। जब हामी बुझ्न सुरु गर्छौँ त्यसपछि हामी आफै भित्रतिर फर्कन्छौँ र आफैले हेर्छौँ। यिनै शब्द जप्दै जप्दै हामीले हेरौँ। तपाईँले विचार गर्नुहोस् त एकपटक मात्रै है, यो शास्त्रले भनेको कुरा झुटो हुन्छ कि हुँदैन भन्ने कुरा। जुन घरमा मेलमिलाप छैन, एक हप्ता मात्रै राम राम भनेर खाना पकाएर खुवाउनुहोस् त। सब्जीहरू बहिनीदा पनि राम, भोजन बनाउँदा पनि राम मात्रै भनेर पैसा पनि तिर्नु पर्दैन नि। एक हप्ता मात्रै गरेर हेर्नुहोस् त, त्यो परिवारमा कस्तो किसिमको परिवेश सिर्जना हुँदो रहेछ तपाईँ आफै प्रत्यक्ष रूपमा जान्नुहुन्छ। किनभने यो परिवार भाँड्नका लागि, परिवार बिगार्नका लागि मेरो पनि दोष छ नि त, मेरो पनि अंश छ नि त त्यहाँ। अझ त भोजनमा सबभन्दा यो कुरा आउँछ। त्यसैले हामीलाई हाम्रा ऋषि महर्षिहरूले के जप्नुहुन्छ, के जप्नु हुँदैन, के भन्नुहुन्छ, के भन्नु हुँदैन भनेर पठाउनु भयो। सबैभन्दा सजिलो नाम राम पठाइदिनु भयो। स्वयं रामले ढुङ्गो बोक्नुभयो र रावण बाटो पुग्नका लागि त्यो पुल बनाउनका लागि हाल्नुभयो, त्यो ढुङ्गो डुब्यो। तर अरूले त्यो ढुङ्गामा राम लेख्दाखेरि त्यो ढुङ्गा उत्रियो। राम आफै आश्चर्यचकित हुनु। नामको महिमा त्यो त्यतिकै आएको छैन नि त। यो ढुङ्गो, यो शरीर रूपी ढुङ्गो, यसलाई यो संसारमा डुब्न नदिने, यो संसारमा कुहिन नदिने सबैभन्दा ठुलो नाम हो राम। यो लिन गुरु कहाँ पुग्नु पनि पर्दैन, केही गर्नु पनि पर्दैन। बस तपाईँलाई ओठ चलाउँदाखेरि कसैले गाली गर्छ भने, कति फतफताएको भन्छ भने ओठ पनि नचलाए हुन्छ, मन चले भइगयो। अहिले त यस्तो समय छ कि बिहान 6 बजे घन्टी बज्दाखेरि पनि आमा बुवासँग रिसाउने सन्तान छन् नि त अहिले। तर त्यो उनीहरूको दोष होइन, हामीले बनाएको हो नि त। बाल्यकालमा हामीलाई उनीहरूलाई त्यसो गर्नका लागि हामीले लगाएको भए त भन्दैन थियो होला नि। त्यसैले यो संसारमा नडुब्नका लागि, यो संसारबाट पार पाउनका लागि भगवानले हामीलाई धेरै उपाय दिनुभयो, धेरै बाटाहरू देखाइदिनु भयो हामीलाई। र ती बाटाहरू आज हामीले आफैले बन्द गर्यौँ, आफैले देखेनौँ, आफैले बुझेनौँ, आफैले बुझाएनौँ, जसको फलस्वरूप अहिले हामीलाई हाम्रा अगाडि दुःख छ। आमाको गर्भदेखि नै त्यो बच्चालाई सिकाउनु पर्ने कुरा हामीले सिकाएनौँ। बुबाको शरीरभित्र बुबाको वीर्यमा गएर बस्दाखेरि त्यसलाई जुन किसिमको पुष्टि दिनुपर्थ्यो त्यो हामीले गर्न सकेनौँ। त्यसैले कहीँ न कहीँ हाम्रै दोष छ। त्यसैले संसार बदल्नु छ भने आफूबाट बदलिनुपर्छ। परिवार बदल्ने मान्छेले आफूबाट बदलिनुपर्छ। अरूलाई बदलेर आफू कहिले बदलिँदैन। आफू बदलिएपछि सबै बदलिन्छ। हामीबाटै अरूले सिक्ने हो नि त, त्यसको नाम हो चरित्र। त्यसैले ऋषिमुनिहरूले हामीलाई चरित्र बनाउनका लागि वेद विद्या प्रदान गर्नुभयो। ऋषिमुनिहरूले हामीलाई चरित्र बदल्नका लागि शास्त्र दिनुभयो, आचार सिकाउनका लागि। तिनी कुरा आज हामीले अध्ययन गर्न सकेनौँ, तिनी कुरा हामीले बुझ्न सकेनौँ। सुनिहाले पनि केवल सुनुन्जेलका लागि मात्रै हामीलाई राखिदियो। त्यो मेरा लागि हो, त्यो मैले लिनुपर्ने कुरा हो, यो यसलाई झर्न दिनु हुँदैन, यसलाई हराउन दिनु हुँदैन भन्ने कुरा चाहिँ जसरी एउटा विद्यालयमा गएको विद्यार्थीले पास हुनका लागि पढिरहेको छ भने त्यो बिर्स्यो भने पास हुन्छ त? अनि हामी चाहिँ पास हुनु पर्दैन। कथा सुन्न बसिसकेपछि सुनेका कुराहरू यदि सबै बिर्स्यो भने पास भयो त? त्यसैले हामीलाई यो पास भएर संसारलाई देखाउने कुरा होइन, परमात्मासँग जानका लागि सर्टिफिकेट हो यो, उहाँको नजिकमा पुग्ने। त्यसैले हिजो हामीले मनुष्य, असुर र देवता, अहिले मैले उहाँहरूलाई नै बुझाएँ। कलियुगमा त्यो मनुष्य भनेको, त्यो असुर भनेको, त्यो देवता भनेको मानिसको शरीरमा बसेका छन्, तिनटै बसेका छन्। सत्वगुणले देवता बसेको छ, रजोगुणले मनुष्य बसेको छ, तमोगुणले असुर बसेको छ, राक्षस बसेको छ, यही शरीरमा छ। कुन बढ्छ, कुन बढिरहेको छ अर्काले भनिदिनु पर्दैन, हामीले आफै थाहा पाएका छौँ। मलाई धेरै रिस उठ्छ, अरूले प्रगति गर्यो भने पनि ईर्ष्या हुन्छ, मसँग मनुष्य बसेको छ, अरूको सम्पत्ति कसरी मैले मेरो पारो हडपौँ, अलिकति सिमानामा एक कान्लो भए पनि मिचेर आलु ल्याउन पाए हुन्थ्यो भन्ने जब भाव आउँछ, असुरत्व बसेको छ। न मेरो थियो न म लिएर जान्छु, त्यसैले यसमा मेरो केही दिलचस्पी हुनु हुँदैन। जति जति यसमा मैले निर्वाह गर्नुपर्छ, जे दिन्छ परमात्माले, कर्म गर्न छोड्नु हुँदैन। दिन्छ भनेर फेरि गुफामा बस्दैमा त आउँदैन, फेरि कर्म गर्नुपर्छ। मेरो काम हो कर्म गर्ने भन्ने जब सोच आउँछ, त्यो व्यक्ति कहिले दुखी हुँदै हुँदैन। त्यो देवत्व बुद्धि हो नि। देवत्व बुद्धि दिन मात्रै जान्दछ, मनुष्यत्व बुद्धि दिन र लिन दुइटै जान्दछ, असुरत्व बुद्धि लिन मात्रै जान्दछ, दिन कहिले पनि जान्दैन। गुण पनि छ नि त। सूर्यले हामीलाई प्रकाश दिएको दिएै छ, उसले हामीसँग पैसा लगाएको छ र? छैन नि। त्यसैले देवता। चन्द्रमाले हामीलाई शीतलता दिएको दिएकै छ, कहिले पैसा मागेको छ र हामीसँग? त्यसैले देवता। वृक्षले हामीलाई फल दिएको दिएै छ, तैँले लगिस मलाई पैसा दिए भनेको छ र त्यो वृक्षले? त्यसैले वनस्पति र देवता। त्यसैले जब दिने बुद्धि जागृत हुन्छ, देवता जागृत भयो। मैले दिए बराबर मैले पनि पाउनुपर्छ भन्ने भाव राख्यो भने मनुष्य भयो। म दिन सक्दिनँ तर मलाई तिमीहरूले दिनै पर्छ भन्छ भने असुरत्व भयो, त्यो गुण हो। अब यो मेरो स्वभाव कस्तो छ त? अलिकति मिठो कुरा खोपीमा लुकाएर राख्ने छ कि बाँडिहाल्ने छ कि अर्काले देख्छन् भनेर लुकाउने मात्रै छ कि, त्यो त मलाई पो थाहा छ, अरूलाई कसरी थाहा हुन्छ? त्यसैले म भित्र असुर छ कि देवता छ कि मनुष्य छ कि आफैले थाहा पाउने। यस्तो महत्त्वपूर्ण र गम्भीर कुरा यी तीन रजोगुणका रूपमा, सत्वगुणको रूपमा, तमोगुणका रूपमा यो कलियुगमा एउटै मनुष्यभित्र बसेर बसेका छन् भनेर बताइदिनु भयो र श्राद्धको महिमा ल्याएर बताइदिनु भयो। जसले श्राद्ध गर्दैन उसले धन पाउँदैन, जसले श्राद्ध गर्दैन उसले असल सन्तान पनि पाउँदैन, त्यो कुरा पनि बताइदिनु भयो। जसले देवताको आराधना गर्दैन, जसले देवताको पूजा गर्दैन, उसले मनमा शान्ति कदापि पाउँदैन। घरभरि सुनहरू सुनै सुन राखे पनि उसलाई निद्रा लाग्दैन। शान्ति देवताबाट प्राप्त हुन्छ।
सन्तान योग्य पुग्ने गरी खान लाउन पुग्ने गरी धन पितृबाट प्राप्त हुन्छ। यो त बिउ हो नि, चक्र हो नि। आफूले गरिएन कसरी आफूलाई आउँछ त? गर्नु पर्यो नि। देवतालाई गरेको होम हवन आदिबाट देवता प्रसन्न हुनु भनेको मनमा शान्ति हुनु। हामीले घरमा बुझ्छौँ, मेरो मनमा शान्ति छ, आनन्द छ, अरूले जेसुकै गरून् भन्न थाल्यो भने देवताको कृपा उसलाई प्राप्त हुन्छ। माताजी पिताजीप्रति समर्पित भएर सन्तान लाग्दैछ भने पितृ प्रसन्न भयो। त्यसैले कहीँ न कहीँ त्यो त्रुटि नगर्नका लागि श्राद्धलाई रोकियो भने, श्राद्धलाई गरिएन भने त त्यो पितृ कर्म नभनेर श्राद्ध चाहिँ किन भनेको त, त्यो पनि खुलाइदिनु भयो। त्यसमा यति श्रद्धा चाहिन्छ कि आज मेरो पिताजी अथवा मेरो माताजी, मेरा पितृहरू साक्षात् मेरो घरमा आउनुहुन्छ भन्ने विश्वास पूर्वक आउने जुन श्रद्धा हो, त्यही श्रद्धाको नाम के हो? श्राद्ध। श्रद्धया क्रियते इति श्राद्ध। पितृलाई उद्देश्य गरेर श्रद्धापूर्वक जे गरिन्छ त्यो श्राद्ध हो। अनि श्राद्धमा तर्पण छ, पिण्ड छ र भोजन छ, यी तिनवटा कुरा छ। तर्पण भनेको तृप्ति हो। तर्पणको अर्थ हुन्छ तृप्ति। पिण्डको अर्थ हुन्छ यो ब्रह्माण्डकै स्वरूप हो, त्यो शरीर हो। त्यही भएर हामीलाई पिण्ड पूजा गरेर एकपटक गुरुले बासना लिनुहोस् त भनेर लाउनुहुन्छ, किनभने सूक्ष्म शरीर त आफैसँग छ नि त। सेल पकाएको आमाहरूलाई तत्काल सेल खान मन लाग्दैन, अघि अगाइसक्छ भित्र के। सूक्ष्म शरीरले सुगन्ध खान्छ, पितृहरूले सुगन्ध खाने हो भन्छ नि। अहिले पिण्ड लडाएर के हुन्छ? भौतिक वस्तु मात्रै यहाँ हुन्छ, त्यसको त्यो जुन सुगन्ध छ नि त्यो त उनीहरूले सूर्यको किरणबाट प्राप्त गरिहाल्छ नि। पृथ्वीको पानी त बाफ भएर माथि जाने हो, तल झर्दा बाफ झर्छ र पानी पो झर्छ नि। अनि दिने बेलामा पितृले हामीलाई धन सम्पत्ति र सन्तान दिन्छन्। अब यो देवताको आराधना गर्ने कुरामा पञ्चायतन देवताको कुरा हामीले जो गरिरहेका छौँ, शङ्कराचार्यले हामीलाई स्थापित गरिदिनु भएको छ। किन हामीले घरमा पञ्चायतन देवताको पूजा गरेको होला? बुवाले पूजा गर्नुभयो अनि म त गरिदिइराखेको छु भनेर गरेको छ कि? बुवालाई गुरुले पञ्चायतन देवता पूजा गर्नु भनेको थियो, अनि गुरुका कुरा सुनेर बुवाले गर्नुभयो, बुवाको कुरा सुनेर मैले गरेँ। यो त परम्परा हो नि त। त्यसमा कारण के थियो होला? किन गरे होला हामीले? यी पञ्चायतन देवता पञ्चतत्वसँग सम्बन्धित छन्। हेर्नुहोस्, हाम्रो शरीर केले बन्छ? पृथ्वी, जल, तेज, वायु र आकाश। पाँचवटा तत्त्वले बन्दछ हाम्रो शरीर, बनेको छ। ती तत्त्वहरूसम्मसँग सम्बन्धित पञ्चदेव छन्। पुराणकै एउटा श्लोक छ, शिव खबनिल शक्ति रवि अग्नि जलम हरि पञ्चदैवत्यमेत्युक्तम सर्वकर्मसु पूजे। जुनसुकै कर्म गर्दा पनि पञ्चतत्त्वको शरीर हामीले प्राप्त गरेको हुनाले यी पञ्चदेवताको हामीले पूजा गर्नुपर्छ। किनभने शिव भनेको ख भनेको आकाश हो। शिव भनेको के हो? आकाश हो। अनिलम शक्ति, अर्थात् अनिल भनेको हावा, यो शक्ति हो अथवा दुर्गा हो अथवा देवी हो। रवि र अग्नि, सूर्यको पूजा गर्छौँ पञ्चायतन देवतामध्ये एकजना।
भनेको अग्नि तत्त्व हो। हाम्रो शरीरमा जुन अग्नि छ त्यो अग्नि तत्त्वको प्रतीक सूर्य हो। आकाश तत्त्वको प्रतीक शिवजी, वायु तत्त्वको प्रतीक देवी, यसै गरेर अग्नि तत्त्वको प्रतीक सूर्य नारायण। जलम हरि, पटक पटक भगवान जलसाई हुनुहुन्छ, चित्त नै नारायण हो भनेर हामीले कुरा गर्यौँ। शेषनागमा सुत्नु भएको, समुद्रमा सुत्नु भएको नारायण हुनुहुन्छ। त्यसैले जल तत्त्वको प्रतीक नारायण हुनुहुन्छ, विष्णु। पृथ्वी तत्त्वको प्रतीक गणेश भगवान हुनुहुन्छ। तिनैबाट हाम्रो शरीर बनेको छ। परमात्मा पूर्ण ब्रह्म बाहिर व्यक्त हुँदा अर्को कुरा छ यसमा रहस्य। आँखाले नदेखिने स्वरूपमा हुँदा अलग कुरा छ, अव्यक्त छ, निराकार छ। जो व्यक्त भयो ब्रह्मको रूपमा प्रकट भयो बाहिर, ब्रह्मा भए, नारायण भए, शिव भएर बाहिर व्यक्त भए, त्यो बेलामा त्यो भगवानको शक्ति भनेको भगवती देवी हो। भगवानको जुन शक्ति छ नि, त्यो शक्तिको नामै के हो? देवी, जसलाई हामी माया भन्छौँ। भगवान पूर्ण ब्रह्म परमात्माको आँखा भनेको सूर्य हो, त्यही पञ्चतत्त्वबाट प्राप्त भएको छ। अनि उहाँको बुद्धि भनेको चाहिँ गणेश हो, बुद्धि गणेश बुद्धि हो। र यसरी भगवानभित्र जो पूर्णता छ त्यो पूर्णत्वको नाम हो शिव। त्यसैले एउटा स्वरूपमा ती पाँचवटै देवता बसेका छन्। यहाँ कहाँ छ भेद? नारायणका पनि त्यहाँ नेत्र बनाइएको छ व्यक्त हुँदा सूर्य हो, उहाँको पनि भित्र हृदय छ त्यो शिव हो नारायणको भित्रको। त्यसैले जहाँ भागवत हुन्छ त्यहाँ इष्ट देवता शिव हुन्छन्, जहाँ ब्रह्माण्ड पुराण हुन्छ त्यहाँ इष्ट देवता विष्णु हुन्छ। भागवतमा त हामी नारायणको पूजा गर्छौँ, तर इष्ट देवता को छ? शिवजी हुन्छ। त्यही कुरा हामीसँग छ कि छैन हेर्नुहोस् त। आँखा छ सूर्य, भित्र बुद्धि छ गणेश, शक्ति छ भगवती। त्यसैले आदित्यम गणनाथम च देवीं रुद्रम च केशवम पञ्चदैवतमित्युक्तम सर्वकर्मसु पूजय। यी पाँच देवता सूर्य, गणेश, देवी, शिव र विष्णु, जसलाई हामी पाञ्चायतन देवता भन्छौँ। शङ्कराचार्यले हामीलाई यो सत्य उद्घाटन गरेर पूजा गर्नका लागि ल्याइदिनु भयो। मान्छेले नबिर्सुन्, बुवाले पूजा गरून् भनेर मात्रै पूजा गरे होइन, शास्त्रले भने हो नि। नखोजेर पो हामीलाई अलमल भएको त। त्यसैले यो शास्त्र विधिमुत्सर्ज्य वर्तते कामचारतः, जसले शास्त्रले बताएका यी कुराहरूलाई बेवास्ता गर्छ, अनादर गर्छ, गलत बाटोमा लाग्छ, न स सिद्धिमवाप्नोति, उसले गरेको कुनै कर्म पनि सिद्ध हुँदैन, फल पाउँदैन। विचार गरौँ हामीले नै आफै यसो अनुमान गरौँ, घरमा बिजुली बत्ती छ, त्यो बिजुली बत्तीको तार करेन्ट अथवा त्यो तार चाहिँ बिजुलीमा अथवा त्यो करेन्टमा छोएन भने बत्ती आउँछ? आउँछ त? आउँदैन नि। त्यस्तै श्रद्धा र भक्तिपूर्वक विश्वासपूर्वक शास्त्रले बताएको नियमपूर्वक त्यसलाई त्यहाँ राख्न सकियो भने मात्रै हामीले जुन सोचेर गरेको कर्म हो त्यो हामीले प्राप्त गर्दछौँ। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको
जय हो। जय हो।
तर हामीले जे सोचेर कर्म गर्दैछौँ त्यो कुरा प्राप्त अहिले भएको छैन भनेर किन निराश हुने? कसैको खेतमा 10 हात खन्ने बित्तिकै पानी आउँछ, कसैको खेतमा 100 हात खन्नुपर्छ।
त छ नि। कसैलाई बढी मेहनत लाग्छ, कसैलाई कम। जन्मौँ जन्ममा हामीले गरेका कर्म संस्कारहरू बसेको हुनाले छिटो नपुगिएला, तर पुग्न त पुगिन्छ। कहाँ पुगिन्छ? जहिले भए पनि एउटा कल्पमा, दुईटा कल्पमा पनि जहाँ हामीले पुग्नै छ त्यहाँ जानै छ। जानेर पनि पुगिन्छ, नजानेर पनि पुगिन्छ, जानै छ। त्यसैले एकदम सतर्क भएर यतातिर लाग्नुपर्छ। त्यसैले हरेक पूजा आराधना, हरेक सत्सङ्ग, हरेक कर्महरूमा हामीले यी पञ्चदेवताको आराधना गर्नुको पछाडिको रहस्य, यो शरीर पनि पाँच तत्त्वले बनेको छ, यो ब्रह्माण्ड पनि पाँच तत्त्वले बनेको छ। हरेक चिज पाँचवटा तत्त्व नमिलिकन बन्दैन। त्यसैले यो देखिएको सारा ब्रह्माण्ड अहङ्कारमय छ। यो शरीर पनि अहङ्कारले बनेको छ। अहङ्कारबाटै त पाँचवटा तत्त्व उत्पत्ति हुन्छ नि। सुरुको दिन मैले सुनाएको छु। त्यसैले योभन्दा परतिरपट्टि, योभन्दा माथि मात्रै आत्मा छ, परमात्मा छ। त्यही आत्मा त्यो परमात्माको अंश भएको हुनाले हामी देख्दाखेरि मानिस देखियौँ, स्वभावले बा असुर बन्यौँ, स्वभावले बा देवता छौँ। अहिले पनि गुप्त रूपमा यहाँ बसिराखेका हुन सक्छौँ। अहिले पनि परशुराम घुमिराख्नु भएको छ, अहिले पनि विभीषण घुमिराख्नु भएको छ, अहिले पनि अश्वत्थामा मार्कण्डेय घुमिराख्नु भएको छ। चिन्न नसकेको पो त। अहिले पनि इन्द्रादि गरेका देवताहरू गूढ रूपमा यहाँ आएर बसिराख्नु भएको छ, देखिनु भएको छैन। देखिनुको अर्थ पनि छैन। खोलाबाट निस्केको बिजुली हाम्रो आँखाले देख्दैन, बत्तीमा त्यो बल्ब राखेर बलेपछि मात्रै हामीले देख्छौँ। त्यो सर्वत्र छ। पानीमा आगो नै आगो छ, तर मिसिन लगाएर त्यसलाई बाहिर निकालिदियो भने मात्रै देख्छौँ, नभए देख्दैन। त्यस्तै सर्वत्र त्यो परमात्मा हामीसँग बसिरहेको छ, देवताहरू हामीसँग बसिरहेका छन्। बस त्यसको अनुभव गर्न नसक्दाखेरि त्यसलाई प्राप्त गर्न सकिरहेका छैनौँ, तर स्वभावबाट आइराखेका छ। हाम्रो स्वभाव जस्तो छ हामी त्यही हौँ, व्यक्त भइराखेका छ, देखिराखेका छ। यसरी ऋषिहरूले यो तत्त्वको वास्तविकतालाई बुझिसकेपछि अनि भन्नुभयो, पितृकर्म सोमपा चन्द्रमाबाट भएका पितृहरू, काव्य शुक्रबाट आएका पितृहरू, अग्निख्वाता अग्निबाट आएका पितृहरू, वरिषद मानिसबाट आएका पितृहरू, यी चार प्रकारका पितृहरूको बारेमा तपाईँले समग्र भनिदिनु भयो। सामान्य दिमागले, सामान्य सोचले हामीले पितृ पनि चार प्रकारका हुन्छन् भन्ने कुरा थाहा पाएको हुँदैन, सोचेकै हुँदैन, अनुभव गरेकै हुँदैन। त्यसैले यी पितृहरू चार प्रकारका छन्। काव्य नाम गरेको पितृ, अग्निख्वाता पितृ, सोमपा पितृ भनेका देवताका पितृहरू हुन्। बरिखत मात्रै मनुष्य पितृहरू हुन्। चन्द्रमाबाट प्राप्त हुने अमृत पिएर उनीहरू सन्तुष्ट छन्। त्यही चन्द्रमाबाट आएको धरतीमा फलेको चिज सिधाको माध्यमबाट, पिण्डको माध्यमबाट दिएको त्यो अमृत पिएर मनुष्य पितृहरू पनि तृप्त छन्। देवताहरू पनि यज्ञ यागादिद्वारा तृप्त छन्। हामी सबै यो चराचर जगतमा पितृलाई, देवतालाई, यज्ञलाई र हाम्रा परम्पराहरूलाई, भगवान नारायणदेखि चल्दै आएको यो परम्परालाई सनातन भन्दछौँ। यति कुराभित्र हामी रहन सक्यौँ भने हामी सनातनी हुन सक्छौँ। साह्रै गहिरो कुरा तपाईँले हामीलाई बताइदिनु भयो। यति मात्रले हामीलाई पुगेन, अझ हामी योभन्दा बढी कुरा जान्न चाहन्छौँ। तपाईँ जस्तो व्यक्ति फेरि हामीलाई पाउनका लागि साह्रै समय लाग्छ। योभन्दा बढी कुरा हामी जान्न चाहन्छौँ। अहिले हामी सबै कुरा बिर्सिएर शान्त मनले केवल तपाईँका विचारहरू, तपाईँका शास्त्रीय निचोडका चिन्तनहरू सुनिरहेका छौँ जो ईश्वरबाट आइरहेका छन्। चतुर्युगानि यान्यासन् पूर्वे स्वायां भुवान्तरे। यो चार युगको बारेमा पनि तपाईँले बताइदिनु भयो। यो चार युग एकपटक घुमिसक्दाखेरि एउटा महायुग हुँदो रहेछ। एउटा महायुगमा चार प्रकारका हाम्रा सोचहरू, विचारहरू, व्यवहारहरू परिवर्तन हुँदा रहेछन्। सत्ययुगमा हाम्रो आचरण फरक छ, त्रेतायुगमा फरक छ, द्वापर युगमा फरक छ, कलियुगमा फरक छ। सत्य नबिर्सिकन ती फरकहरूमा हिँडे तापनि सत्य बिर्सिएको छैन भने त्यो सही मार्गमा छ। ती चार युगमा सत्य बिर्सिएर छोडेर वेद र उपनिषद अनि स्मृतिशास्त्रका कुरा छोडेको छ भने पतन हुँदो रहेछ, छोडेको छैन भने पतन चाहिँ हुँदो रहेनछ है। तेषां निसर्गम तत्त्वं च, त्यसभित्रका ती निसर्ग तत्त्वहरू अझै सकिएको छैन। त्यसैले त्यसभित्रको त्यो निसर्ग तत्त्व हामीलाई सुन्न इच्छा जागृत भइरहेको छ। कतै तपाईँले प्रसङ्ग बदल्नुहुन्छ कि भन्ने डरले मैले प्रश्न राखेँ भनेर साम्सपायन नाम गरेका ऋषिले सुतजीलाई भनिसकेपछि सुतजीले भन्नुभयो, पृथिव्यादि प्रसङ्गेन यन्मया प्रागुदीरितम्। मैले जे जति कुरा तपाईँहरूलाई भने सबैभन्दा पहिला महत्तत्व उत्पत्ति हुन्छ है प्रकृतिबाट भने, त्यो महत्तत्वभन्दा अगाडि चाहिँ के छ भन्ने कुरा तपाईँहरूलाई जिज्ञासा भयो होला। त्योभन्दा माथि चेतन तत्त्व छ, जसलाई हामी पुरुष भन्छौँ, त्यो तत्त्व छ। त्यसले महत्तत्वलाई छोएपछि प्रकृतिभन्दा पनि माथि, महत्तत्वभन्दा माथि प्रकृति छ, प्रकृतिभन्दा माथि चेतन तत्त्व छ। त्यही चैतन्यको कारणबाट हामी चित्त बोकेर बसेका छौँ, हामी कमजोर छैनौँ। त्यसैले त्योभन्दा अगाडिका सृष्टिलाई अबुद्धिपूर्वक भनेको ज्ञानमय सृष्टि, बुद्धि नभएको भने होइन, ज्ञानमय सचेत चेतनामय सृष्टि। त्यो चेतनामय सृष्टिको नाम हो प्रकृति। प्रकृति भनेको यो हामीले देखेको कुरा होइन, प्रकृतिको रूप मात्रै हो, यो बाहिरी रूप मात्रै हो। वास्तविक प्रकृति हाम्रो आँखाले देख्दैन। त्यो सत्वगुण, रजोगुण, तमोगुण हो। त्यो सत्वगुण, रजोगुण, तमोगुण एकै ठाउँमा बसेका बेलामा प्रलय हुन्छ, त्यसको नाम प्रलय हो। त्यो अव्यक्त छ, देखिँदैन। त्यसबाट मात्रै अहङ्कार जन्मिएपछि यो सारा सृष्टि हुन्छ। सङ्ख्येय प्रसङ्ख्याया विस्तराच्चैव सर्वश। यो मैले यसको सङ्ख्यासहित तपाईँहरूलाई बताएको छु, सम्झाएको छु। एउटै कुरा बारम्बार कति दोहोऱ्याउँ मैले। युगम च युगो वेदश्च युगधर्म तथैव च। अब यसका पाँच तत्त्वबाट यसलाई हेर्नुपर्छ। पहिलो कुरा हामीले युगलाई जान्नुपर्छ। कसरी जान्ने युगलाई? यसो विचार गर्नुहोस् त। अहिले यहाँ हामी बसिरहेको बेलामा, कथा सुनिरहेको बेलामा कसलाई रिस उठिएको छ भन्नुहोस् त?
शान्तसँग बसेका छौँ हामी, कसैसँग केही कुराको लेनदेनको मतलबै छैन हामीलाई। केही बिग्रिया छ त हाम्रो अहिले? अब मैले सम्झाइदिएँ, गाई बाँधेर आएको थिएँ, त्यहाँ त बितिसक्यो नि, अब आइहाल्छ नि फेरि। अब सम्झाएपछि त आउँछ नि त, ढोका लगाएको थियो थिएन, फेरि अर्कोतिर गइहाल्यो। त्यो शान्त अवस्थाको नाम हो सत्य। एकले अर्कोलाई कसैसँग वैरभाव राख्दैन, शान्तसँग बसिन्छ, लेनादेना केही छैन, त्यो अवस्थाको नाम हो सत्य। त्यो सत्यको एक मात्रा घट्यो। जसरी एउटा बालकले, अब अहिले त सजिलो छ नि, मोबाइल खेलाउँदै हुन्छ, बुवा आएको देखेपछि मोबाइल तल लुकाएर किताब हेरिरहेको हुन्छ, ढाँट्यो नि अलिकति, होइन? सत्यमा एक मात्रा घटेपछि त्रेतायुग हुन्छ। चार भागमा एक भाग घट्यो नि, त्रेतायुग हुन्छ। अब त्यो एक भाग सत्यमा घट्नुको कारण के हो? लोभ आयो मनमा, मोह आयो मनमा। अब यहाँबाट हामी घर फर्केपछि त आइहाल्छ नि, आउँदैन र? यसो घडी हेऱ्यो, 3 पो भन्न आँटेछ। आज यति काम गर्नु थियो, त्यो त गरेको छैन, यहाँ लिएको कुरा त बिर्सिन्छ नि फेरि, होइन? त्यसले तानिहाल्छ मोहले, लोभले। त्यो त्रेता हो। अब छल कपट सहित अरूसँग झगडा गरेर भए पनि आफ्नो कुरा पुरा गर्ने जो चेतना आउँछ घरमा, त्यो द्वापर युग हो। त्यसैले द्वापर युगमा युद्ध हुन्छ। एकले अर्काको कुरा नसुन्ने, आफ्नो बाहेक केही पनि नगर्ने अवस्था जब सिर्जना हुन्छ, त्यो कली। कल छल बल दिन रात जो रडाएको छ त्यसको नाम हो कली, जहाँ सत्यका चारै पाउ समाप्त हुन्छ। जुन दिन चार पाउ सत्यको सिद्धिन्छ, त्यो दिन भगवान आफैले यो संसारलाई दुष्टलाई सिद्ध्याएर फेरि नयाँ सत्ययुगको थालनी गर्नुहुन्छ। त्यसैले त्यो युग भनेको मान्छेको सोच विचार र प्रवृत्ति हो।
चामल
त्यसबाट आउने भेद स्वभाव हो।
हो नि, यस्तो राख्नु।
युग साधन यी छवटा कुरा
फुलको झोला ल्याउ त, देऊ त यहाँ।
राम्ररी जसले चाहिँ चिन्तन गर्छ, मनन गर्छ, भित्र फर्केर यसलाई बुझ्ने प्रयास गर्छ, त्यसपछि सत्यको बोध गर्छ। सूर्य र चन्द्रमाबाट यो जुन समय निर्धारण भएको छ, हामी के भन्छौँ भन्नुहोस् त? दुध बेच्ने व्यापारीले आज 2 लिटर दुध नभएपछि उसले के गर्छ, आधा पावा पानी थप्छ कि 2 केजी लाने भनेको छ, 2 केजी त पुर्याउनु पर्यो नि।
ऊ किताबमा ऊ।
त्यो दुध लिएर जान्छ, बेचेर आउँछ र घरमा आमाले सोध्नुहुन्छ, श्रीमतीले सोध्नुहुन्छ, ए त्यो दुध किन्यो उसले, हामीले आधा पावा पानी थपेको थियो नि भनेपछि, किन्यो तर के गर्ने, यस्तै रहेछ यो कली। अब कलीले पानी थप्या हो कि मैले हो? मेरो बुद्धिले त्यो पानी थप्या हो कि कलीले हो भन्नुहोस् त? त्यसैले त्यो कली मानिसभित्र बस्छ कि। पानी कली होइन, पानी आफ्नै ठाउँमा छ, शुद्ध छ, दुध आफ्नै ठाउँमा छ, शुद्ध छ, तर त्यसलाई मिक्स गरेर, त्यसलाई मिसाएर पानीलाई पनि दुध बनाइदिने बुद्धि, त्यो चतुर बुद्धि नै कली हो। त्यो मैभित्र छ नि। तर मैले कसलाई दोष लाएँ? कलीलाई दोष लाएँ। गर्ने सबै आफै, तर दोष चाहिँ कलीले पाइरहेछ अहिले नि। त्यो स्वभाव हो। त्यसले स्वभावमा यो कुरा निर्धारण हुन्छ। लौकिकेन प्रमाणेन निष्पाद्याब्दं तु मानुषं तेनाब्देन प्रसङ्ख्याय वक्ष्यामि चतुर्युगम। यो जुन समय छ, यो समय चक्र सधैँ एक नासको छ, त्यो चलिरहन्छ। हाम्रा हजुरबाका पालामा पनि सूर्य यसरी नै लाग्थे, पानी पर्थ्यो, हावा चल्थ्यो, आगोले तातो दिन्थ्यो, त्यस्तै छ नि त। हामीले बिगारेको वातावरणको कारणबाट सूर्यका किरणहरूले हाम्रो छाला ढडाउन थाल्यो, सूर्यले होइन, वातावरण हामीले बिगारे हो। हामीले बिगारेको पानीका कारणबाट हामीलाई रोग आयो, पानीले बिगारे होइन। सबै आफ्ना आफ्ना ठाउँमा बसेका छन्, तर तिनीहरूलाई बिगार्ने जो हाम्रो बुद्धि छ, जो हाम्रो चित्त छ, त्यसका कारणबाट यो योग निर्धारण भइरहेको छ। त्यो गर्दैन भनेर पनि हुँदैन, किनकि विनाश निश्चित छ। अब मेरो छाला चाहिँ नचाउरियोस् है यो अनुहारको भनेर पाइन्छ त? त्यो उसको काम हो, भएर जान्छ। तर सचेत मान्छेले त्यतातिर ध्यान दिनु हुँदैन, झुटतिर ध्यान दिनु हुँदैन, उसको हृदयमा सत्य बसिरहन्छ। छल कपटतिर ध्यान दिनु हुँदैन, उसको हृदयमा सत्य बसिरहन्छ। त्यसमा ध्यान दियो, उसको हृदयमा सत्य छैन। कतातिर लगाउने? त्यसैले निमेष काल तुल्यमी विद्यालब्ध क्षरम च यत्। हामी जो निमेषको कुरा गर्छौँ, समयको कुरा गर्छौँ, समयमा त्यो निमेष भनेको चाहिँ के हो त भने क ख ग घ पढ्दा एउटा अक्षरको जुन समय हो, एउटा अक्षर उच्चारण गर्दा लाग्ने समय हो, त्यतिमा यो आँखा झिमिक्क गर्दो रहेछ। यो आँखा झिमिक गरेको समय चाहिँ अब नाप्या छैन, हेर्या छैन, कतिखेर झिमिक गर्छ कसले याद गर्छ, ऐना हेरेर कसले पनि मतलब गर्दैन, होइन? यो आँखा झिमिक गरेको समयलाई हामी के भन्छौँ? निमेष भन्छौँ। योभन्दा पनि अगाडिदेखि हामी समय छ, योभन्दा पनि अगाडिदेखि छ समय। एउटा अक्षर उच्चारण हुँदाखेरि जुन एउटा अक्षर बोलुन्जेल, क भनुन्जेल एउटा निमेष हुन्छ। निमेष भनेको त्यो हो। अक्षरम च यत् काष्ठा निमेषा दश पञ्च चैव, 15 कला मिलेपछि बल्ल एक निमेष हुँदो रहेछ। एक झिमिक गर्दाखेरि 15 कला बित्दो रहेछ हाम्रो समय। अनि कहाँबाट गणना छ हेर्नुहोस् त। त्यस्तो समय 30 करोड 67 लाख 20 हजार वर्ष हुँदाखेरि एउटा मनुको समय सकियो। त्यहाँसम्म पुग्छ हेर्नुहोस्। त्यस्ता मनु 30 करोड त 14 पटक घुम्नु पर्यो ब्रह्माजीको बल्ल एक दिन। त्यहाँसम्म पुग्छ। कलादेखि सुरु भएको। कम्तीमा आज हामीले एउटा कुरा त मनमा लिएर गयौँ भने भयो नि त। समयको सानो सबैभन्दा तलको अवस्थाको नाम के हो भनेर हामीले सोद्धा हाम्रा छोराछोरीले भन्लान् नि। कम्तीमा हामीले एउटा अक्षर उच्चारण हुँदा कति समय लाग्छ भन्दाखेरि हामीले के भनिदिनु पर्यो? निमेष। त्यो निमेष हुनका लागि कति कला चाहियो? 14, 15 कला। त्यो 15 कला मिलेपछि एक निमेष हुन्छ। यसरी काष्ठा निमेष तथा पञ्चदैव त्रिंशत्।